ट्रिकबाट यो सबै डेटहरू चाहिँ याद गर्नेछौँ। जसमा के छ भन्नुहोस् त, बिप्पा सम्झौता नेपालमा हाल कतिवटा देशले, नेपालले कतिवटा देशसँग बिप्पा सम्झौता गर्यो भन्दा एउटा इम्पोर्टेन्ट क्वेसन, 6वटा देशसँग थाहा हुनु पर्यो। 6वटा देशसँग बिप्पा सम्झौता गर्यो नेपालले, 6वटा देशसँग बिप्पा सम्झौता गर्यो नेपालले, यो थाहा हुनु पर्यो। अब पहिलोदेखि अन्तिम देश कुन हो त क्रम भन्दाखेरि त्यो फर्मुलाको लागि यो फर्मुला हेर्ने, देशको क्रम पहिलोदेखि अन्तिम। हेर्नुहोस् त, फ्रान्सको जीबी मौरी फिनफिन गर्दै भारत आइन्, फ्रान्सको जीबी मौरी फिनफिन गर्दै भारत आइन्। 5-6 चोटि भन्नुहोस्, तपाईँलाई कण्ठ हुन्छ, लेख्नुहोस्, बुकमा लेख्नुहोस्, टिप्नुहोस्, तपाईँहरूलाई याद हुन्छ है। फ्रान्सको जीबी मौरी फिनफिन गर्दै, मौरी फिनफिन गर्दै आउनु त हो, भारत आइन् भन्ने बित्तिकै पहिलो नम्बरमा फ्रान्स रहेछ, दोस्रो नम्बरमा जीबाट जर्मनी रहेछ, तेस्रो नम्बरमा बेलायत रहेछ, चौथो नम्बरमा मौरिसस रहेछ, पाँचौँ नम्बरमा फिनल्यान्ड रहेछ, अन्तिममा भारत आइन् भनेपछि भारत रहेछ। अब यो ट्रिक कसरी याद गर्ने भन्दाखेरि फ्रान्स अहिले भर्खर फुटबलको गेम चलिरहेछ होइन, तपाईँहरूलाई फुटबल त चलिरहेछ होइन, सकिसक्यो तपाईँको, सकिसक्यो होइन। फ्रान्स भनेर तपाईँहरूले त सुन्नुभयो होला होइन, फ्रान्स देशको नाम। फुटबलका प्लेयरहरू त हराउनु भएन, फुटबलका फ्यानहरू त कतै गायब हुनु भएको छैन हुनुहुन्छ होइन। ट्रिक बनाउनलाई मात्रै है, ट्रिक बनाउनलाई मात्रै। खै कता जानुभयो कुलभाइ? फुटबल भन्ने बित्तिकै मलाई कुलभाइ याद आउँछ क्या, हाम्रो यहाँ ग्रुपको कुलभाइ कता जानुभयो, गायब हुनुभयो क्या? ल हेर्नुहोस् ल, फ्रान्स भन्ने बित्तिकै तपाईँले एम्बाप्पेलाई सम्झिनुहुन्छ कि नै? फ्रान्स भन्ने बित्तिकै फ्रान्सको राम्रो प्लेयर अहिले एम्बाप्पे अलिकति चर्चामा भएको पहिलेदेखि होइन, अहिले भन्दा पनि मलाई यसको अहिले खेल भन्दा पनि पहिलाको 22को वर्ल्ड कप खेल मन परेको थियो कि मलाई फ्रान्सको, त्यही भएर मैले फ्रान्सकै एम्बाप्पेकै नाममा ट्रिक बनाएँ एउटा। के ट्रिक बनाएँ भने चाहिँ फ्रान्सको एम्बाप्पेको त्यो रनिङ हेर्नु न, त्यसको रनिङ कति खतरा छ एम्बाप्पेको रनिङ हेर्नुहोस् त। अहिले चाहिँ अलिकति डाउन भयो होला, ठिक छ होइन, अलिक के भयो भएन, तर 22को वर्ल्ड कप चाहिँ मलाई एकदम मन परेको प्लेयर हो कि फ्रान्स चाहिँ, एम्बाप्पे चाहिँ। हेर्नुहोस् त, त्यो फ्रान्सको एम्बाप्पे अहिले चाहिँ तन्नेरी छ होइन, भर्खरको छ। त्यो चाहिँ जब 83 वर्षको पुग्छ नि, फ्रान्सको एम्बाप्पे जब 83 वर्षको पुग्छ नि, त्यसले चाहिँ 5 मिनटमा 2 गोल त हान्छ हान्छ क्या, 5 मिनटमा 2 गोल त हान्छ हान्छ। 83 भन्ने बित्तिकै 83, 19 त सबै डेट हुन्छ थाहा भइहाल्छ है। अनि 83 भन्ने बित्तिकै 83 वर्षको भन्ने 83, 5 मिनट भन्ने बित्तिकै 5, अनि 5 भनेको मे, अनि त्यसपछि 2 गोल त हान्छ भन्ने बित्तिकै 2 गोल। 22को वर्ल्ड कप हेर्नु भएको थियो कि हेर्नु भएको थिएन भन्नुहोस् त, पुरा मिनट मिनटमा गोल हानिरहेको थियो फ्रान्स एम्बाप्पेले। अर्जेन्टिना जित्यो ठिक छ होइन, तर चाहिँ त्यति बेला चाहिँ मिनट मिनटमा गोल थपिरहेको थियो क्या, त्यही भएर मलाई त्यो याद भएर मैले त्यतातिर ट्रिक बनाएँ। अहिले चाहिँ तन्यारी छ, तर 83 वर्ष हुँदा पनि यतिसम्म गर्न सक्छ क्या एम्बाप्पेमा, त्यति चाहिँ आँट छ। ल है, फेरि रोनाल्डो किन भनेन, मेस्सी किन भनेन नभन्नु होला, फेरि ट्रिक हो, फ्रान्स आयो, त्यही भएर मैले फ्रान्सकै बनाएँ। ल फाइनल खतरा 2022 भन्नुभएको छ, ल त्यही भएर मैले ट्रिक पनि यही बनाएँ। एम्बाप्पे 83 वर्षको हुँदा पनि 5 मिनटमा 2 गोल त हानेरै छोड्छ क्या, 5 मिनटमा 2 गोल भन्ने बित्तिकै याद हुन्छ। 1983 5 मिनटमा 2 गोल हान्छ हान्छ। अनि जर्मन हेर्नुहोस् त, अब जर्मनको त ट्रिकै चाहिन्न, हेर्नुहोस् त, जर्मनको त ट्रिकै चाहिन्न, यो 19को 19 सेम हो होइन। पहिलो यो भनेपछि यसको डेटको अगाडिको डेट होला केही न केही। अब कति छ भन्दाखेरि 19को 19 सेम, 8को 8 सेम, 3को डबल 6, 3को डबल 6 इन्टु 2 गरिदिनुहोस् 6, अनि 5को डबल 10, अनि त्यसपछि अब 2मा 1 जोडिदिनुहोस्, 0 थपिदिनुहोस् 20। याद हुन्छ? पहिलो डेट लेख्नु पर्यो, अनि फर्मुलामा दोस्रो जर्मन याद हुन्छ, अनि त्यसपछि यहीलाई 8को 8, 3को डबल 6, 5को डबल 10, 2को डबल 2को म 0 थप्दैछु 20। ल यसरी याद हुन्छ है जर्मनीको। अब बेलायत, बेलायतसँग कहिले गर्यो? 1993 मार्च 2 गते। हेर्नुहोस् त, बेलायत, बेलायत भन्ने बित्तिकै यसलाई यसो टुक्र्याउनु त वर्डलाई बेलायत भन्ने हुन्छ किन भन्नुहोस् त। बेलायत, बेल भनेर थाहा पाउनुहुन्छ? त्यो सुगरको बिरामीले धेरै खानुहुन्छ नि बेल, राम्रो हुन्छ नि सुगरको बिरामीलाई बेल भन्ने थाहा छ होइन सबैलाई? के थाहा छैन बेल भनेको? के भन्छ तपाईँहरूतिर भन्नुहोस् त? हाम्रोतिर त बेल नै भन्छ है, थाहा छ भन्नुभएको छ। ल सुगरको बिरामीले अलि राम्रो हुन्छ है यो बेल आयात। बेल आयात भनेपछि हेर्नु त दुईवटा वर्ड, बेललाई आयात गर्ने अरे के, बेललाई आयात गर्ने, माथिको अरू देशबाट बेललाई आयात, बेललाई आयात गरेपछि कर तिर्नुपर्छ। बेललाई आयात गर्दाखेरि त्यो भन्सार कर नतिरेर आयात गर्न मिल्छ र? मिल्दैन नि। बेललाई आयात गरेपछि कर तिर्नुपर्छ। यदि कर तिरेन भने चाहिँ पुलिसले मार्छ, दुइटै हातले मार्छ पुलिसले। मार्छ कि मार्दैन भन्नुहोस् त? तपाईँ भन्सार कर नतिरेर ल्याएपछि पुलिसले दुईवटा लट्ठी भाँच्ने गरी मार्छ, अथवा दुईवटा हातले मार्छ, अथवा दुईवटा लट्ठी भाँच्ने गरी मार्छ। हेर्नुहोस् त ठिक, बेलायत, बेलायत भनेपछि बेल आयात, बेल आयात, बेल आयात गरेपछि कर तिर्न भए, बेल आयात गरेपछि कर तिर्न भए, हेर्नु न, कर तिर्न भए, नत्र त मार्छ पुलिसले दुईवटा हात लट्ठी भाँच्ने गरी। 1993 तिर्न भए भन्ने बित्तिकै 93, मार्छ भन्ने बित्तिकै मार्च भइहाल्यो, मार्छ भन्ने बित्तिकै दुईटा लट्ठी भाँच्ने गरी मार्छ भन्ने बित्तिकै दुईटा लट्ठी भाँच्छ अथवा दुईटा हातले मार्छ भन्ने बित्तिकै 2 आइहाल्यो। याद हुन्छ? याद हुन्छ? बेल आयात भएपछि कर तिर्न बे, कसैले भन्यो कि तपाईँ मैले आयात गरेँ, मलाई अरूले भन्यो बेल आयात गरेपछि कर तिर्न बे, नत्र मार्छ पुलिसले दुईटा लट्ठी भाँच्ने गरी, मार्छ पुलिसले दुईटा लट्ठी भाँच्ने गरी। याद हुन्छ? याद हुन्छ। ल मौरिसस, मौरिसस भनेको 1999 अगस्त 3। मौरिसस भनेको 1999 अगस्त 3। हेर्नुहोस् त, मौरिसस भन्ने बित्तिकै मौरीको रस भन्ने थाहा हुन्छ कि नै? मौरिसस भन्ने बित्तिकै मौरीको रस भन्ने थाहा हुन्छ कि नै? मौरीको रस तपाईँहरूले मह हुन्छ नि, त्यो जुन त्यो मह चाहिँ तपाईँहरूले छिटो छिटो खानुभयो भने चाहिँ घाँटीमा अड्किन्छ, यो कुरा ख्याल गर्नु होला। छिटो छिटो आत्तिएर खानुहुन्न, किनकि मौरीको के हुन्छ, भिस्कोसिटी धेरै हुन्छ, त्यो चाहिँ सिधै स्वात्तै बग्दैन के, घाँटीमै गएर अल्झिन्छ, सास फेर्न गाह्रो हुन्छ। त्यही भएर छिटो छिटो पानी खोज्नु भयो होला, कसैलाई अनुभव छ भने चाहिँ भन्नु होला है। मौरी सस भनेको मौरीको रस, मलाई कसैले मौरीको रस खुवाइरहेछ, मलाई कसैले मौरीको रस खुवाइरहेछ, ल खा भन्न दिइरहेछ, धेरै धेरै दिइरहेछ क्या, मैले के भन्छु थाहा छ? नाइ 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 म खान्न, अड्किन्छ, ऊ त्यसलाई दिए, त्यसले हेरेर बसेको छ त्यसलाई दिए भन्नु न। मलाई कसैले मौरीको रस खा कि खा भन्न पुरा दिइरहेछ के, म के भन्छु, अड्किन्छ भन्ने त मलाई थाहा छ नि, खा नपाएकोले पो त झाम जुम खानुहुन्छ, मलाई त थाहा छ भने चाहिँ म खाँदिनँ। म के भन्छु, नाइ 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 मौरीको रस अड्किन्छ, घाँटीमा अड्किन्छ भन्ने त्यो अगस्त, ऊ त्यसले हेरेर बसेको छ, बरु त्यसलाई दिएन त मलाई दिनुभन्दा, ऊ त्यसलाई दिएन त भन्ने बित्तिकै 3, ओ त्यसलाई दिएन भने पनि भयो, ऊ तिनलाई दिएन भने पनि भयो, ऊ तिनलाई दिएन अथवा ऊ त्यसलाई दिएन त भनेपछि त 3 पनि आयो है। यो पनि याद हुन्छ, याद भयो है। यो अहिले चाहिँ तपाईँहरूलाई यो अब यस्तो ट्रिक किन चाहियो भन्ने होला, तर चाहिँ त्यो अरू डेट चाहिँ जति पढ्यो भने बिर्सिन्छ, तर यो डेट दुई तिनचोटि दिमागमा राख्नुहोस् अनि बिर्सिँदैन। यो मैले भनेका कुराहरू। मौरीको रस नाइ नाइ म खान्न अड्किन्छ, ऊ तिनलाई दिएन, ऊ तिनलाई दिएन भन्ने बित्तिकै 3, नाइ नाइ अगस्त 3 1919 सेम है, त्यही हुन्छ। अनि अर्को हेर्नुहोस् फिनल्यान्ड, फिनल्यान्ड, फिनल्यान्ड। अब यो ट्रिक भनेका कतै भेट्नुहुन्न है, मेरै क्लासमा मात्रै भेट्नुहुन्छ तपाईँहरूले। ए मेरो ट्रिक चाहिँ अन्त हुँदैनन् है यस्ता ट्रिक। मेरो ट्रिक मेरै क्लासमा भेट्नुहुन्छ, अरूको ट्रिक अरूको क्लासमा भेट्नुहुन्छ। फिनल्यान्ड भन्ने बित्तिकै सन् 2009 फेब्रुअरी 2। हेर्नु त फिनल्यान्ड, फिनल्यान्ड भन्ने बित्तिकै फिनी ल्यान, फिन भन्ने फिनी भन्ने थाहा हुन्न। तिहारको बेला जुन रोटी पकाउने भनेको त्यसलाई फिनी त भन्छ। त्यो फिनी कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यो आफ्नो ठाउँमा है। मलाई चाहिँ मनपर्छ। म के भन्छु, फिनल्यान्ड भन्ने बित्तिकै फिनी ल्यान, मलाई फिनी ल्यान, फिनल्यान्डमा चाहिँ मलाई फिनी ल्यान, मेरो लागि त त्यो नौलो हो के, अरूको लागि त केही होइन, तर मेरो लागि चाहिँ त्यो नौलो हो। म फेरि फेरि दिनका दुईवटा खान्छु। दुई तिनचोटि भन्नुहोस् त, फिनल्यान्ड भन्ने त्यो फिनी ल्यान, मेरो लागि नौलो हो त्यो फिनी, मेरो लागि नौलो हो, फेरि फेरि दिनका दुईटा खान्छु भनेपछि मेरो लागि नौलो हो भनेपछि 1999 आइसक्यो। अब 1999देखि अगाडिको डेट अब 99 आइसक्यो, अब वर्षको डेटमा फरक भइहाल्छ। अनि 2000मा गइसक्यो, 2000मा गइसकेपछि फिनी ल्यान मेरो लागि नौलो भन्ने बित्तिकै 9 भइहाल्यो, नौलो भन्ने बित्तिकै 9 आइहाल्यो। फेरि फेरि भन्ने बित्तिकै फेब्रुअरी, अनि त्यसपछि दिनका दुईटा खान्छु भन्ने बित्तिकै 2 आइहाल्यो। याद हुन्छ? याद हुन्छ? याद भइरहेछ नि होइन? अनि भारत हेर्नुहोस् त, भारत के भन्ने, भारत भनेपछि भारतका एक एक अटो चालकले बाटो बाटोमा एक किस देऊ न मलाई, एक किस देऊ न भन्दै हिँड्छन् क्या। अब भन्छन् भन्दैनन् त्यो ट्रिक बनाउनलाई मात्र है। भारतका जुन अटो चालक हुन्छ नि, भारतका अटो चालकले के भन्दा रहेछन्, भारतका एक एक अटो चालकले एक किस देऊ न, एक किस देऊ न भन्छ क्या। हेर्नुहोस् त, भारतका एक एक भन्ने बित्तिकै एक एक होइन, भारतका मान्छे अलिकति बाठा हुन्छन् क्या, बाटो बाटोमा किस माग्दै हिँड्दा रहेछन्। हेर्नुहोस् त, एक एक, अनि अटो भन्ने बित्तिकै अक्टोबर, अटो भन्ने बित्तिकै अक्टोबर, एक किस भन्ने बित्तिकै 21, याद भयो? एक किस भन्ने बित्तिकै 21, याद भयो? ल यति भइसक्यो तपाईँहरूलाई त्यो 6वटा देश भनेको कुन कुन हुन्, अनि त्यसपछि यो कहिले भयो, नेपालले कहिले चाहिँ समझौता गर्यो भन्ने कुरा यो डेट चाहिँ याद अब होला भन्ने म चाहिँ आशा गर्छु है। तपाईँहरूलाई कतिको भयो? ल कहिले बिर्सिँदैन भन्नुभएको छ। ल यति गरेपछि बिर्सेपछि त फेरि मेरो लाज हुन्छ त, बिर्सिनु भएन नि, बिर्सिनु भएन नि यति गरेपछि।